मृग तृष्णा।
मैले सोचेको पनि थिइनँ।
मैले तपाईँको अझै पनि कुरा बुझिनँ नि। वास्तविक कुरा के हो त्यो भन्नुहोस् मलाई।
मैले यति कुरा भन्दा पनि तिमीले कुरा बुझेनौ होइन? त्यसो भए मलाई जवाफ देऊ, किन छल गर्यौ तिमीले ममाथि? किन यति ठुलो धोका दियौ तिमीले मलाई? किन?
कतै राहुलले मेरो सबै कुरा त थाहा पाएन होइन भने ऊ किन यस्तो कुरा गर्दैछ?
तिमी यही सोच्दैछौ होला होइन कि मैले यो कुरा कसरी थाहा पाएँ? थाहा हुन्छ अनु, थाहा हुन्छ। झुठो कुरा धेरै दिन लुक्दैन।
तपाईँलाई गलतफहमी भएको छ, त्यसैले यस्तो कुरा गर्दै हुनुहुन्छ।
मलाई कुनै गलतफहमी भएको छैन। मैले तिम्रो असल रूप थाहा पाइसकेँ।
सबै के कुरा हो त?
यति भन्दा त बुझ्नु नि, मैले सबै कुरा भन्नै पर्ने भयो होइन? उसो भए मलाई जवाफ देऊ, तिमी कसैको बच्चाको आमा बन्दैछु भन्ने कुरा थाहा पाउँदा पाउँदै किन मसँग बिहेको ढोङ रच्यौ? किन?
मृग तृष्णा।
आफू पनि मुख देखाउन लायक कि रहेनस् र हामीलाई पनि खै मुख देखाउन नहुने बनाइस्।
मृग तृष्णा।
यति ठुलो कुरा लुकाएर कसरी मसँग बिहे गर्ने सपना देऊ तिमीले? के मलाई जीवनभर एउटा भ्रमको खाडलमा राखेर अरू नै कसैसँग अय्यासी मचाउने सोच राखेको थियो तिमीले? मेरो भाग्य, धन्न मेरो दाइले तिमी हस्पिटल गएर डाक्टरसँग गरेको कुराकानी देख्नु भएछ, नत्र जीवनभर तिम्रो छल र कपटको शिकार बन्ने थिएँ म।
अब पनि तिमीलाई आफ्नो सफाइमा केही भन्नु छ? यदि छ भने भन। के तिमी कसैको बच्चाको आमा बन्न लागेको कुरा गलत हो? यदि तिमीले यो कुरा प्रमाणित गर्न सक्यौ भने हाम्रो सम्बन्ध सम्भव छ, नत्र भने तिमीसँगको सारा सम्बन्ध नातालाई म यहीँ तोड्दैछु। त्यसैले म तिमीलाई अन्तिम पटक सोध्दैछु, के मेरो दाइले जे देख्नुभयो, जे सुन्नुभयो, के त्यो झुट हो?
उसो भए मेरो दाइले देखेको कुरा साँचो हो होइन? तिम्रो मौनताले त यही कुरा प्रमाणित गर्छ कि तिमी प्रेग्नेन्ट छौ र एउटा इज्जतिलो परिवारको केटालाई यस्ती कसैको बच्चाको आमा बन्न लागेको केटी बुहारीको रूपमा स्वीकार्य हुँदैन। त्यसैले म तिमीसँगको सारा सम्बन्ध यहीँ समाप्त गरेर जाँदैछु। हुन त तिम्रो हात
तिम्रो बाबासँग मागेको थिएँ, छोड्दा पनि उहाँलाई नै जानकारी दिनु मेरो कर्तव्य हो। तर पनि सोचेँ उहाँ त मेरो पनि बाबा समानको मान्छे हुनुहुन्छ, उहाँलाई के शर्मिन्दा गराउनु। त्यसैले तिमीलाई नै भन्दैछु, उहाँलाई पनि भनिदेऊ कि अब म यो घरमा जन्ती लिएर आउने छैन। हुन त तिमीसँगको सबै सम्बन्ध तोडिसकेपछि मलाई केही भन्ने अधिकार छैन, तर पनि बिन्ती गर्छु, मलाई जस्तो धोका अरूलाई नदिनु। अब यसमा केही गल्ती बोले भने सरी। सोचेको थिएँ आफ्नो बुवा सम्मानको मान्छेलाई यस्तो कुरा कसरी भनौँ, तर अब सबै कुरा सुनि नै सक्नुभयो भने अब फेरि मलाई प्रश्न सोधेर लज्जित बनाउने काम नगर्नुहोस्। जे सोध्नु छ आफ्नै छोरीलाई सोध्नु होला। र अर्को कुरा, हाम्रो जुन बिहे तय भएको थियो त्यसलाई अब म तोडेर जाँदैछु।
तैँले के गरेकी हो? के गरेकी तैँले? तैँले मलाई कहीँको छोडिदिएस् है। म यो समाजमा कसरी मुख देखाएर हिँडौँ? छोरीको बिहे भनेर आफन्तहरू सबलाई निम्ता भाडियो। कुन मुखले छोरीको बिहे रोकियो भनेर भनौँ? सबैले सोध्छन् किन छोरीको बिहे रोकियो भनेर। म तिनीहरूलाई कुन मुखले जवाब दिउँ? म कुन मुखले जवाब दिउँ? कसरी जवाब दिउँ म? मैले मेरो सन्तानबाट कहिले खुसी पाइन, कहिले सुख पाइन। कम्तीमा तँबाट त ठुलो खुसीको आशा गरेको थिएँ, तर तैँले त झन् यो समाजमा मलाई मुखै देखाउन नहुने बनाइस्। आफू पनि मुख देखाउन लायक रहेनस् र हामीलाई पनि कहीँ मुख देखाउन नहुने बनाइस्। कुन मुख लिएर हिँड्छस् यो समाजमा? दुनियाँले के भन्छ तँलाई? कम्तीमा आफ्नो इज्जतको ख्याल नराखे पनि हाम्रो इज्जतको त ख्याल राख। छोराछोरी भन्यो, हुर्कायो, बढायो, दुःख कष्ट सहेर ठुलो बनायो, के यही दिन देख्नलाई हो? होइन भने तैँले किन यस्तो गरिस्? जब तँलाई यो सब कुरा थाहा थियो भने किन बिहे गर्न राजी भइस्? तँलाई आफ्नो इज्जतको त वास्ता भएन। हाम्रो बेइज्जत गर्ने अधिकार तँलाई कसले दियो?
कसले दियो भन्? यसरी बाबुआमाको बेइज्जत गर्ने सन्तान बरु जन्मनुभन्दा त कोखै बाँझो भइदिएको भए हुन्थ्यो, कि जन्मने बित्तिकै मरिदिएको भए हुन्थ्यो।
देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाह।